दादागिरी हुँदैन, कर्मचारीको दादागिरी छैन, पत्रकारको दादागिरी छैन, सबैको हुन्छ दादागिरी आफ्नो। अनि फेरि लेखेछ के अरे एकजना साथीले, होइन यो युनिभर्सल पिस फेडरेसनले मलाई ब्याङ्कक बोलायो, गएँ। एउटा धार्मिक संस्थामा के छ भने धार्मिक संस्थामा चाहिँ नगरपालिकाको पैसा लिएर भ्रमण गर्ने भ्रष्टाचार हो कि होइन? लोकेन्द्र सञ्जेल कहाँ छ? 50,000 सापट्टि लिएर म गएँ, 10,000 खर्च गरेँ, 40 फरक किन? ऋणको पैसा हो। त मैसँग जाने मेयरले चाहिँ लाख रुपियाँ चाहिँ लिएको रहेछ नगरपालिकाबाट। अब त्यसको चाहिँ लेख्दैन यहाँ चाहिँ। अनि एकैछिनमा फेरि चाहिँ फेसबुकबाट हटाएछ साथीले क्या, त्यसो बुझ्यो होला। द्वारिक चौधरी 1 रुपियाँ खानेवाला छैन, 4वटा घडेरी गइसक्यो 2 वर्षमा। हो भूमिपुत्र हो, 1-2 बिघा जग्गा छ, सबै मेरो के अरे बाटैमा छ, कुनै पिचमा छ, कुनै ग्राभलमा छ। अझै के अरे 3 वर्ष बाँकी छ, अझै 6वटा घडेरी बेच्छु, बाउको एक्लो छोडो हो, त 1 रुपियाँ खानेवाला छुइनँ। बुझे हुन्छ। त्यसकारण अहिले भन्छु त्यो भाइ छ कि छैन मेरो घरमा होटल गर्ने, म त भन्छु अहिले पनि छोड्दे। यो पत्रकारको खेती भइरहेछ क्या। सक्नुहुन्छ भने मैले के अरे भने डिएसपी साहब, इन्सपेक्टर साहब निकालिदियो। बडा गाह्रो, एकपटक भाँडा दिइसकेपछि मुन्ट्याउन बडा गाह्रो हुँदैछ। यो झिटी गुम्टा पनि के अरे यो भाँडा कुँडा पनि कता के गर्नु त्यो के अरे लछार पछार गर्न पनि सकिएन। त्यसकारण हामी कस्तो समाजको निर्माण गर्दैछौँ, हामी कस्तो समाजको निर्माण गर्दैछौँ। मैले एकपटक व्यङ्ग्य गरेको छ 10 वर्ष इटा के अरे ललितपुर चोक रन्डी जिन्दाबाद, मैले भने रन्डी जिन्दाबाद। किन? यही के छ भने बेस्या गर्ने रन्डीहरूको कारणले चाहिँ ललितपुर चोकमा चाहिँ बढी चल्दो रहेछ कस्मेटिक, धेरै लिपस्टिक उनीहरूले चल्दो रहेछ क्या। भित्री लुगाहरू पनि उनीहरूले किन्दो रहेछ। यहाँ होटल त्यहाँ लिपस्टिक, त्यति मात्र घर भाडा पनि चल्दो रहेछ। यहाँ रन्डी त्यहाँ घर भाडा। हेर्नुहोस् होल इकोनोमीलाई के अरे त्यो गर्दो रहेछ। त्यसैले मैले भने दबाई दोकान पनि चल्दो रहेछ क्या। हो यहाँ जितेन्द्र छ, एक दिन ऊ कहाँ कत्यो कहाँ म थिएँ, अङ्कल मलाई यो ट्याब्लेट then भनेर भन्छ क्या। आयो दुईवटा नानीहरू के रहेछ त्यो भनेको चाहिँ त्यो खाएपछि 3 महिनासम्म पेट बोक्दैन अरे, दबाई त्यहाँ चल्दो रहेछ। लोग्ने मान्छे आउँछ के छ भने कन्डम धेरै खोजेर कन्डम व्यापार पनि त्यहाँ चल्दो रहेछ ललितपुरमा। त्यसैले भने रन्डी जिन्दाबाद, घर भाडा पनि लाग्छ। अनि के छ भने यो थुन्ने यहाँ कतिजना मान्छे लोग्ने मान्छेहरू छन्, मनोरञ्जन गर्नलाई के छ भने फेरि मान्छे चाहिएको छ। सब को को छिर्छ के छ भने यहाँ चिन्दछु किन भन्नु। त्यसकारण के सबैले हातमा के छाती राखेर भन्नु पर्यो, मनोरञ्जन गर्न के छ भने रन्डी नै चाहिएछन्, घर भाडा लाग्न रन्डी चाहिएछ, कन्डम बेच्न रन्डी चाहिएछ, पिल्स बेच्न रन्डी चाहिएछ, रन्डी जिन्दाबाद। कुरा यस्तो कुरा। त्यसकारण के छ भने यो ठाउँमा मात्र होइन, पुरै इटहरी बदनाम छ। म काठमाडौँ जान्छु मेयर, ए तिम्रोमा के अरे यौन धन्दा धेरै चल्छ भनेर भन्छ मलाई हाई लेभलका मान्छेलाई। मैले भने सहर यस्तो चिज हो, सहरमा विकृति हुन्छ, सहरमा धेरै खाले विकृति हुन्छ। त्यो विकृति र विसङ्गति विरुद्ध लड्ने पनि हामी नै हो। अलिकति अब म त के अरे कम्युनिस्ट हो, माओ सेतुङको पनि यसो रचना हेरेको माओ साथीहरू छ कि छैन? ए पूर्व माओवादी के भन्छन्, सबैभन्दा क्रान्तिकारी को हुन्छ? घुमन्ते विद्रोही। घुमन्ते जसको खाइ जीविकाको सबै कुरा के छ भने समाजले खोसिदिएको हुन्छ, त्यसले गर्दा त्यो चोर्न लुट्न वेश्यावृत्ति गर्न पनि त्यो पछि पर्दैन। त्यसलाई संस्कार सङ्गठित गरेर भने त्यो सबैभन्दा बढी क्रान्तिकारी हुन्छ।